सरसफाइ अभियन्ता आशिका तामांङको भिडियोको प्रभाव, तत्काल एक्सन लियो इच्छाकामना गाउँपालिकाले, सफा गर्यो केवलकार नजिक फोहोरको थुप्रो। नमस्कार, तपाईँ यति बेला इच्छाकामना अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी इच्छाकामना गाउँपालिका वडा नम्बर 4 को केवलकार नजिक आइपुगेका छौँ। केही दिन अगाडि सरसफाइको अभियन्ता आशिका तामाङले यो क्षेत्रको फोहोरहरू भिडियो मार्फत देखाउनु भएको थियो र सोही क्रममा चाहिँ उहाँले यहाँका जनप्रतिनिधि स्थानीयहरूलाई आरोप पनि लगाउनु भएका थिए, यी फोहोरहरू कसरी चाहिँ भइराखेका छन्, किन सरसफाइ गर्न सकेका छैनन् भनेर आरोप पनि लगाउनु भएको थियो। र इच्छाकामना गाउँपालिकाको तदारुकतामा अहिले चाहिँ यहाँ सरसफाइ अभियान चलिराखेको छ। इच्छाकामना ब्याकलोडर त्यस्तै गरी टिप्परहरूले चाहिँ यहाँ सरसफाइ गरेका छन्। अहिले यहाँ प्लास्टिक जन्य पदार्थहरू सामग्रीहरू केही पनि देख्न सकिँदैन। सरसफाइ भइसकेको छ, माटो ल्याएर पुरिएको रहेछ। यहाँ केवलकारबाट नजिकै छ यो केवलकार माथि मनकामना जाने बाटो एउटा धार्मिक स्थलले पनि निकै नै चर्चित ठाउँ हो केवलकार मनकामना मन्दिर। सोही क्रममा चाहिँ अहिले यो ठाउँ नजिकै केवलकारको गेट नजिकै त्यो फोहोरले गर्दाखेरि चाहिँ एउटा इच्छाकामनाको बिजत भइराखेको थियो भने घुमौँ इच्छाकामना जुन अभियान चालेको छ समग्रमा 2020लाई चाहिँ नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ भिजिट वर्षको रूपमा मनाइराख्दाखेरि स्थानीय सरकारले पनि घुमौँ इच्छाकामना भनेर एउटा अभियान चलिराखेको छ। सोही अभियानलाई सफल पार्नको लागि पनि यी क्षेत्रहरू सफा हुनुपर्ने थियो, आवश्यकता थियो। सोही क्रममा आज इच्छाकामना गाउँपालिकाले चाहिँ यहाँ सरसफाइ अभियान चालेको छ, सरसफाइ गरेको छ। यस्तै अन्य ठाउँहरूमा पनि सरसफाइ भइदियो भने पक्कै पनि भिजिट इच्छाकामना, घुमौँ इच्छाकामना, त्यस्तै गरी भिजिट नेपालको हाम्रो जुन योजना छ, सरकारले लिएका योजना छन्, स्थानीय सरकार त्यस्तै गरी सङ्घीय सरकारले लिएको योजना छ, त्यो अवश्य पनि सफल हुने थियो। तर यसलाई चाहिँ औपचारिकताको रूपमा मात्रै नलिकन व्यवस्थित गरिदिनुपर्छ। यहाँका फोहोरहरू आज पुरिए पनि भोलि फेरि यो ठाउँमा आएर फोहोर नहोला भन्न सकिँदैन, किनकि स्थानीय जनताहरूले चाहिँ यहाँका फोहोर इच्छा लाएर रहर लाएर अवश्य फालेका होइन, फाल्ने ठाउँ नभएर, व्यवस्थित गर्ने ठाउँ नभएर यहाँ फोहोर भएको हो। पक्कै पनि अब स्थानीय सरकारले, इच्छाकामना सरकारले चाहिँ ती फोहोरहरूलाई व्यवस्थित गर्नेछ। एक दुई दिन बिराई चाहिँ यहाँ फोहोर उठाउनको लागि टिप्परहरू आउनेछन् भन्ने हामी अपेक्षा राखेका छौँ। एउटा शुभ सङ्केत पनि हो यो सरसफाइको अभियान चाहिँ।
विशेष गरेर चाहिँ हामीले यो भिजिट नेपाल 2020लाई सफल पार्नको लागि हामीले इच्छाकामना गाउँपालिकाले पनि एउटा भिजिट इच्छाकामना 2020 राखेको गरेर चाहिँ स्लोगनको साथ हामीले अगाडि बढ्ने क्रममा हामीले यो ठाउँलाई चाहिँ यो हाइवेको 3, 4, 5 को र 6 को हाइवे एरियामा पर्ने सडकहरूमा चाहिँ देखेका फोहोरजन्य पदार्थहरूलाई व्यवस्थित गर्नलाई हामीले चाहिँ गाउँपालिकाले पहल र गाउँपालिकाको पनि वडा थ्रु चाहिँ हामीले पहल गरिरहेका थियौँ। समयको अलिकता पाबन्दीले गर्दाखेरि चाहिँ हामीले धेरै कामहरूको व्यस्तताले गर्दाखेरि चाहिँ भ्याउन सकेको थिएन यो समयमै। र आज यो हाम्रो समय जुरेकोले आज हामीले चाहिँ गाउँपालिकाबाट जेसिबी र टिप्पर ल्याएर हामीले यसलाई समय सबै यो फोहोरहरू उठाएर हामीले डम्पिङ साइटमा लगेर चाहिँ व्यवस्थापन गरेका छौँ। र यो खाल्डो एरियालाई पनि हामीले चाहिँ त्यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ, यो सबै यो अव्यवस्थित थियो, यसलाई चाहिँ हामीले सबै अर्को ठाउँबाट पनि 15-20 टिप यो माटो लिएर आएर पनि फिलिङ गर्ने काम गरेका छौँ। र हाम्रो यो अब यो एरियामा चाहिँ बिहानै हामीले यहाँका समुदायहरूसँग बसेर, टोल समुदायसँग बसेर चाहिँ यो मिटिङ बसेर चाहिँ अब आगामी दिनहरूमा चाहिँ हप्ताको 3 चोटि सुरुमा र त्यो व्यवस्थापन भइसकेपछि हप्तामा 2 चोटि र अन्तिममा अब वान्स अ विक हप्तामा एकचोटि सबै सफाको एउटा सिस्टममा आइसकेपछि हप्ताको एकचोटि उठाउने हामीले चाहिँ यो निर्णय गरिसकेका छौँ। र त्यसकै आधारमा चाहिँ यहाँ टोलवासी र हामी सबै वडा र गाउँपालिकाको माध्यमबाट चाहिँ यो आज यो काम सम्पन्न भएको छ।
यो सरसफाइ अभियानले अन्य क्षेत्रहरूमा पनि स्थान लियोस्, यसरी नै सरसफाइ अभियान अगाडि बढोस्, हाम्रो पनि त्यही चाहना रहेको छ। यो भिजिट इच्छाकामनालाई सफल बनाउनको लागि एउटा कोसेढुङ्गा हुन सक्छ। क्यामेरामा सचिनसँगै म सञ्जय केवलकार।
इच्छा खबर अनलाइन टेलिभिजन, तपाईँको गाउँको खबर।